यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा अभिवादन अनि जय मसीह। परमेश्वरलाई महिमा र आदर भएका होस् यो समयको लागि। र फेरि पनि आज हामी परमेश्वरको वचनबाट केही कुराहरू सिक्न गइराखेका छौँ। र आजको विषय चाहिँ छ साँचो सम्मान र नम्रता। हामी विशेष गरिकन लुका 14 अध्यायबाट हामी केही कुरा सिक्न गइरहेका छौँ। म एउटा वचन चाहिँ तपाईँको लागि पढ्न चाहन्छु। 14को म यहाँ 11 पढ्न चाहन्छु। किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। येशू प्रभु चाहिँ एकजना फरिसीले उहाँको घरमा भोजनको लागि निमन्त्रणा गर्नुभएको छ। अनि येशू प्रभु चाहिँ त्यहाँ बस्दै गर्दाखेरि उहाँले त्यहाँको मानिसहरूसँग बातचित गरेको कुरा हामी पाउँदछौँ। फरिसी येशू ख्रीष्टको समयमा एकदमै प्रतिष्ठित अनि इज्जतदार मानिसको बिचमा गनिन्थ्यो। उनीहरू चाहिँ व्यवस्थालाई एकदमै सम्मानको साथमा मान्ने, कठोर रूपमा मान्ने, धार्मिक जीवन जिउन मन पराउने र उनीहरू चाहिँ अन्य अनैतिक कुराबाट आफूलाई टाढो राखेर धार्मिक जीवनमा दिन खोजेको व्यक्तिको रूपमा परिचित पाउँदछौँ। र उनीहरूले दिएको जीवन र उनीहरूले गरेको व्यवस्थाप्रतिको आदर र समर्पणतालाई देखेर पनि मान्छेले उनीहरूलाई धेरै इज्जत र सम्मान गर्ने कुरा हामी पाउँदछौँ। तर उनीहरू यति साह्रो त्यो कुराहरूमा मानिसहरूको बिचमा कठोर भए र उनीहरू धार्मिक विधि विधानलाई र बाहिरी कुराहरूलाई उनीहरू यति साह्रो ध्यान दिए कि उनीहरूले भित्रको कुराहरू चाहिँ गुमाइ पठाएको थिए। अनि प्रभु येशू ख्रीष्टले यहाँ त्यही कुराहरू सिकाएको कुरा हामी पाउँदछौँ। फरिसीहरू चाहिँ हामी यहाँ तिनवटा घटना पाउँदछौँ कि जब येशू ख्रीष्ट त्यहाँ बसिरहेको थियो, अरू मानिसहरू पनि त्यहाँ थिए जसले चाहिँ येशूलाई जाँच्नको लागि, येशूलाई कसरी हुन्छ गिराउनको लागि चियोचाचो गर्ने मानिसहरू पनि त्यहाँ थिए। अनि हामी त्यहाँ देख्दछौँ एकजना व्यक्ति जो चाहिँ बिमारी अवस्थामा छ अनि सबातको दिनमा परेको कारणले गर्दाखेरि के उसलाई म निको पार्नु कि हुन्छ कि हुँदैन भनेर सोधेको कुरा हामी पाउँदछौँ। र त्यहाँ कसैले पनि उत्तर दिएको छैन अनि प्रभु येशू ख्रीष्टले निको पारेको कुरा हामी पाउँदछौँ। अनि मानिसहरू हामी देख्दछौँ तैछड र मैछड गरेका छौँ, को चाहिँ फ्रन्ट सिटमा बस्ने, को चाहिँ प्रतिष्ठित ठाउँमा बस्ने भनेर। अनि प्रभुले उहाँलाई सिकाउनुहुन्छ, तिमीहरू चाहिँ ठाउँ पाउनको लागि को अगाडि र को पछाडि बस्नको लागि तैछाड र मैछाड नगर, किनकि अगाडि हुने चाहिँ पछाडि हुन सक्छन् र पछाडि हुने चाहिँ अगाडि हुन सक्छन् भन्ने कुरा छन् भनेदेखि त्यहाँ तलदेखि हेर्नुभयो भने फरिसीले उहाँलाई दिएको छ कि तिमीहरूले चाहिँ यस्तो मान्छेलाई इन्भाइट गर जसलाई चाहिँ आफूलाई दिन सक्दैन, गरिबहरूलाई खाऊ भन्ने कुराहरू चाहिँ येशू प्रभुले चाहिँ त्यहाँ सिकाएको कुरा हामी पाउँदछौँ। फरिसीहरू प्रतिष्ठित थिए, विधि विधान जान्ने मान्छे, अनि परमेश्वरको राज्यलाई एकदमै कठोर साथमा पालन गर्नुपर्छ, उहाँको आज्ञाहरू पालन गर्नुपर्छ भन्ने मान्छे थिए। तर उनीहरूले चाहिँ भित्री कुराहरू चाहिँ करुणा, दया, मानिसप्रतिको प्रेम भन्ने गुमाइसकेका थिए। उनीहरूको लागि नम्रता भन्ने कुराहरू चाहिँ देखा पर्ने कुराहरू, मान्छेको अगाडि धर्मी देखा पर्नु, मान्छेको अगाडि प्रतिष्ठित देखा पर्नु, ओहदाको लागि लडाइँ गर्ने मान्छे, गल्ली गल्लीमा आफैलाई धर्मी देखाउने क्रियाकलापमा चाहिँ ज्यादा इन्भल्भ भएको कारणले गर्दा करुणा, दया, प्रेम, क्षमा भन्ने कुरा चाहिँ उनीहरूले बिर्सिसकेका थिए। यसै कारण घरिघरि येशू प्रभुले फरिसीहरूलाई कपटी भन्ने कुराहरू तपाईँले बाइबलमा भनेको कुरा हामी पाउँदछौँ। प्रियहरू, आजको दिनमा पनि हामी प्रभुलाई चिन्ने व्यक्तिहरूले धेरैचोटि हामी देख्दछौँ कि हामी अहोदाको लागि लडाइँ परिरहेका हुन्छौँ। अहोदाले तपाईँले मलाई प्रतिष्ठा, मान्छेको अगाडि चिनिनको लागि, मान्छेको अगाडि भयङ्कर हुँ, म खतरै हुँ भन्ने देखाउनको लागि हामी धेरैचोटि पदहरूको पछाडि कुदिराखेका हुन्छौँ। हामी ज्ञान, बुद्धि, हामीले जानेका विधि विधानको कुराहरूमा भुलिराखेका हुन्छौँ। त्यसैबाट म चाहिँ शक्तिशाली मान्छे, प्रतिष्ठित मान्छे, म चाहिँ एकदम चलाएको मान्छे भनेर देखाउन खोजिरहेका हुन्छौँ। तर हामी देख्दछौँ कि परमेश्वरले चाहिँ हाम्रो हृदयको करुणालाई, दयालाई, क्षमालाई र मानिसलाई सेवाकाई गरेको उहाँ चाहनुहुँदछ। जबसम्म हाम्रो हृदयको दया, करुणा, क्षमा अनि परमेश्वरप्रतिको प्रेमलाई हामी हराउँदैनौँ, तबसम्म चाहिँ साँचो सेवकाई हाम्रो जीवनबाट जन्मने रहन्छ। त्यस कारणले गर्दा आज म तपाईँलाई उत्साह गर्न चाहन्छु। आज हामी है मान्छेको यो पदको पछाडि, यो मान्छेले दिने सम्मानको पछाडि, आफ्नो धार्मिक क्रियाकलापको पछाडि नलगाउँ। हाम्रो हृदयलाई हामी जाँचौँ कि परमेश्वरको प्रेम, करुणा, दया, मानिसप्रतिको भलाइ गर्ने चाहना हाम्रो हृदयमा छ कि छैन भन्ने कुरालाई। त्यही नै हाम्रो साँचो नम्रता, त्यही नै साँचो हाम्रो सम्मान हुँदछ। अनि परमेश्वरले हामी सबैलाई नै विशेष गरिकन उहाँको बुद्धि, ज्ञान, उहाँ परमेश्वरबाटको अनुग्रह र आशीर्वाद पाउँदै गर्दा उहाँलाई सेवकाई गर्ने हृदय चाहिँ हाम्रो जीवनबाट नहराएको होस्। सानोभन्दा सानो मान्छे, गरिबभन्दा गरिब मान्छे, कष्टमा दुःखमा फ्याँकेको व्यक्तिलाई सेवकाई गर्न चाहिँ हाम्रो हृदय कहिले पनि सानो नभएका होस्, कठोर नभएका होस्, देखिने कुरा होइन, देखाउने कुरामा होइन, तर सेवकाई गर्ने कुराहरूमा, सेवा पुर्याउने कुरामा चाहिँ हाम्रो जीवन होमिन सकेका होस्। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिउन्। यहाँ सबैजनालाई जय मसीह की।